अनि वेटरको काम कस्तो छ कस्तो छ भन्नुहुन्छ, तपाईँलाई म एउटा सजेसन के दिन्छु भन्दाखेरि होइन, यदि तपाईँ साइप्रसमा आउन चाहनुहुन्छ, वेटरमा भए पनि बारिस्टामा भए पनि होइन, तपाईँ साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, यो कुकको भनेको त स्किल्ड काम हो होइन। तपाईँहरूलाई कुकमा जहाँ पनि राम्रो नै हुन्छ। यहाँ पनि धेरै छ डिमान्ड कुकको लागि होइन। तपाईँलाई अब सानोतिनो काममा आउनुभन्दा म कुकमा नै आउनु भन्छु होइन। अहिले नेपालमा बसेर कहिले जाऊँ कहिले जाऊँ भएर होला तपाईँहरूलाई होइन। एकचोटि यहाँ बाहिर आएपछि तपाईँहरूलाई रियलाइज हुन्छ नेपालमा एकदमै बेस्ट लाइफ जीवन भएको तपाईँहरू होइन। अनि अहिले साइप्रसको वेदर कन्डिसन चाहिँ एकदमै गर्मी छ है। अहिले 2 महिना जति चाहिँ एकदमै गर्मी नै छ भनेको छ है। अब Hello everyone, welcome to my channel. के छ सबैजनालाई? न्यू डे न्यू भ्लग। अनि आज भर्खरै कामबाट छुट्टी भयो अनि घर जाँदैछु। घाम लागिरहेको छ एकदमै है। आज चाहिँ कति भयो? भर्खरै 4 बज्यो, 4 कटिसक्यो। अनि देख्नु घाम लागिरहेछ। अनि आज नयाँ भिडियो बनाइदिउँ भनेर एउटा टक्क हिँडिरहेको बेला होइन, धेरैवटा कमेन्टहरू आइरहेको थियो तपाईँहरूको अब भिजाको बारेमा होइन। धेरैजनाले चाहिँ अहिले कुकको बारेमा मलाई सोधिरहनु भएको थियो होइन, सुसीको बारेमा सोधिरहनु भएको थियो, सुसीमा कस्तो छ भनेर मलाई सोधिरहनु भएको थियो होइन। साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, यो कुकको भनेको त स्किल्ड काम हो होइन। तपाईँहरूलाई कुकमा जहाँ पनि राम्रो नै हुन्छ। यहाँ पनि धेरै छ डिमान्ड कुकको लागि होइन। तपाईँलाई अब सानोतिनो काममा आउनुभन्दा म कुकमा नै आउनु भन्छु होइन। अनि तपाईँको कुकको काम भनेको चाहिँ तपाईँको होइन, जुन देशमा गए पनि तपाईँलाई अब अलिकति इज्जत हुन्छ होइन, बिस्तारै पोजिसन पनि बढ्छ। त्यही भएर कुकको लागि चाहिँ एकदमै एक्सपिरियन्स भएको मान्छेलाई एकदम राम्रो छ होइन। एक्सपिरियन्स नभए पनि तपाईँहरू अब बिस्तारै काम सिक्दै गएर बिस्तारै बढ्दै जान्छ होइन। जुन देशमा पनि राम्रो छ कुकको लागि तपाईँहरूलाई। अनि वेटरको काम कस्तो छ कस्तो छ भन्नुहुन्छ, तपाईँलाई म एउटा सजेसन के दिन्छु भन्दाखेरि होइन, यदि तपाईँ साइप्रसमा आउन चाहनुहुन्छ, वेटरमा भए पनि बारिस्टामा भए पनि होइन, तपाईँलाई मेरो सजेसन चाहिँ के हो भन्दाखेरि रेस्टुरेन्टमा चाहिँ नआउनुहोस् होइन। सकेसम्म फाइभ स्टार होटलमा आउनु खोज्नुहोस्, किनकि रेस्टुरेन्ट भनेको यहाँ साइप्रसमा होइन, यो फ्यामिलीले चलाउने बिजनेसै छ क्या यहाँ रेस्टुरेन्ट चाहिँ। अब हरेक रेस्टुरेन्ट तपाईँको कुनै न कुनै फ्यामिलीले चलाएर हुन्छ होइन। त्यो फ्यामिलीले चलाएको बिजनेसमा चाहिँ अलिकति अलिकति गाह्रो नै हुन्छ क्या होइन। सब फ्यामिली नै फ्यामिली त्यहाँ काम गरेर हुन्छ, उसको छोरा म्यानेजर, अब बाउ किचनमा होइन, दिदी बहिनी सबै त्यही रेस्टुरेन्टमा काम गरेर हुन्छ। त्यही भएर अब हामीलाई अलिकति गाह्रो नै हुन्छ त्यहाँ होइन। तपाईँहरू सकेसम्म अब फाइभ स्टार होटलतिर आउनु खोज्नुहोस् होइन। फाइभ स्टार होटलमा तपाईँको धेरै अपर्च्युनिटीहरू पनि आउँछ। रेस्टुरेन्टमा खासै अपर्च्युनिटी चाहिँ मैले देखेन होइन। पोजिसन बढ्ने पनि हुन्छ फाइभ स्टारमा, फाइभ स्टार फोर स्टार। अब स्टार होटलमा त तपाईँले धेरै पोजिसन बढ्ने चान्स हुन्छ होइन। रेस्टुरेन्टमा चाहिँ त्यतिको चान्स चाहिँ देखेन क्या मैले, किनकि धेरैजना मान्छे हुँदैन रेस्टुरेन्टमा होइन तपाईँको, त्यही भएर चान्स कम हुन्छ। त्यही हो। अनि तपाईँहरू किचनमा आउनु चाहनुहुन्छ भने चाहिँ एकदमै है डिमान्ड एकदमै छ, सुसीको झन् एकदमै डिमान्ड छ है। अनि अहिले साइप्रसको वेदर कन्डिसन चाहिँ एकदमै गर्मी छ है। अहिले 2 महिना जति चाहिँ एकदमै गर्मी नै छ भनेको छ है। अब अगस्तसम्म त एकदमै गर्मी, सेप्टेम्बर सकेपछि अलिअलि जाडो हुन्छ भनेको छ। अब हेरौँ, गर्मीले एकदमै गाह्रो बनाइसक्यो है। त्यही पनि सर्भाइभ भइरहेछ अहिलेसम्म मान्छेहरू है। म पनि सर्भाइभ त भइरहेको छु होइन, तर गर्मीले लास्टै गाह्रो बनाएको साथीहरू। गर्मीमा काम गर्न एकदमै गाह्रो हुन्छ, यस्तो हिँड्नलाई झन् गाह्रो हुन्छ। यसो हिँड्दै जाँदैछु है घर। अगाडि एकजना साथी छ, साथीलाई चाहिँ भ्लगमा आउनु अलिकति अप्ठ्यारो लाग्दो रहेछ होइन। साथीहरू, जबसम्म नेपालमा हुनुहुन्छ तपाईँको लाइफ एकदमै इन्जोय गर्नुहोस् होइन, रिग्रेट नगर्नुहोस् नेपालमा बस्नलाई, किनकि तपाईँहरू एकचोटि बाहिर आउनुभएपछि तपाईँहरूले सोच्नुहुन्न क्या। अहिले नेपालमा बसेर कहिले जाऊँ कहिले जाऊँ भएर होला तपाईँहरूलाई होइन। एकचोटि यहाँ बाहिर आएपछि तपाईँहरूलाई रियलाइज हुन्छ नेपालमा एकदमै बेस्ट लाइफ जीवन भएको तपाईँहरू होइन। त्यही भएर धेरै टेन्सन नलिनु, तपाईँहरूको पनि भिजा लाग्छ होइन। धेरै कमेन्ट आइरहेको छ भिजा आएन भिजा आएन भनेर। एकदमै पेसेन्स राख्नु तपाईँहरू, ट्राई गर्दै गर्नु, लाग्न लाग्छ एक दिन एक दिन त लाग्छ लाग्छ। नेपाल छोडेर जानुपर्छ एक दिन त होइन, केही गर्नुपर्छ। त्यही भएर हार चाहिँ नमान्नुहोस् तपाईँहरू। टाइम लाग्छ अब बाहिर आउनुलाई होइन, टाइम त लाग्छ। नेपालमा बसेर केही काम सिकिराख्नु होइन, मेरो हुँदै भएन यहाँ त्यहाँ भनेर नसोच्नु, बिस्तारै हुन्छ। नेपालमा केही गरिराख्नु अहिले होइन। आफ्नो फ्यामिलीसँग एकदमै क्वालिटी टाइम स्पेन्ड गर्नुहोस्, साथीहरूसँग क्वालिटी टाइम स्पेन्ड गर्नुहोस्, किनकि एकचोटि तपाईँ बाहिर आएपछि तपाईँले यो कुरा कहिले पनि पाउनुहुन्न क्या, तपाईँको केही फिर्ता आउँदैन क्या पछि। एकचोटि बाहिर आएपछि को कहाँ को कहाँ के लाइफ कसँग कुरा गर्ने केही हुन्न।
त्यो साथीहरू, आजको लागि यति नै है। सानो भिडियो बनाइदिएँ मैले। म पनि घरमा पुगिसकेँ। अब नेक्स्ट भिडियोमा भेटौँला। तबसम्म चाहिँ टेक केयर गर्नु होला। नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। Thank you so much for watching, bye. साथीहरू, मेरो रिसेन्टली भिडियोमा चाहिँ मैले कुकको लागि धेरै कमेन्टहरू देखेँ होइन। सुसीको लागि, सुसी सेफको लागि, अरू अब किचनकै कामको लागि धेरै कमेन्टहरू आएर थियो होइन। तपाईँलाई म के भन्न चाहन्छु भन्दा साथीहरू, कुकको डिमान्डहरू जुन देशमा पनि धेरै हुन्छ क्या। जुन देशमा पनि तपाईँलाई जानु होइन, तपाईँलाई कुकको भ्याकेन्सीहरू पाउनुहुन्छ तपाईँले होइन। साइप्रसमा पनि धेरै कुकको छ होइन भ्याकेन्सीहरू। धेरै मान्छेहरू आउनुभएको छ, धेरैजना हुनुहुन्छ कुकमा होइन। धेरै जस्तो आउने नै कुकमा हो, वेटरमा हो, बारिस्टामा हो होइन। तपाईँहरूलाई अब इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन, कुकमा आउँदा कस्तो हुन्छ, कुकमा आउन मिल्छ कि मिल्दैन भनेर। धेरै मिल्छ साथीहरू, दाईहरू होइन, धेरैजना आउनुहुन्छ कुकमा। तपाईँले पनि ट्राई गर्नु सक्नुहुन्छ। तपाईँ अब मैले भनेको थियो, मैले बनाएको भिडियोमा म्यान पावरहरूको लिस्ट हेर्नुहोस् होइन। त्यो म्यान पावरमा जानुहोस्, कुकको भ्याकेन्सी छ कि छैन हेर्नुहोस्, स्यालेरी हेर्नुहोस् होइन, कति चित्त बुझ्दो छ कि छैन तपाईँलाई, लागत कतिको हुन्छ त्यो हेर्नुहोस्। अनि तपाईँहरू अब चित्त बुझ्छ भने एप्लाई गर्नुहोस् होइन। त्यही हो, तपाईँलाई मैले सजेसन एउटा दिने भनेको चाहिँ रेस्टुरेन्टको कुकमा चाहिँ नआउनुहोस् होइन। सकेसम्म फाइभ स्टारको होइन, स्टार होटेलकोमा मात्रै आउनु खोज्नुहोस्, किनकि रेस्टुरेन्टमा अलिकति राम्रो छैन नै भन्छु म होइन। सकेसम्म स्टार होटेलमा आउनुहोस्, तपाईँलाई बिस्तारै पोजिसन बढ्ने चान्स हुन्छ होइन। स्टार होटेल भनेको स्टार होटेल नै हो, रेस्टुरेन्ट भनेको रेस्टुरेन्ट नै हो क्या है। मा आइरहेछन्, म पनि रेस्टुरेन्टमै हो होइन। मैले चाहिँ नबुझी आएँ म, मेरो बुढी थियो, त्यही भएर म जसरी आउनु पऱ्यो यहाँ होइन। त्यही भएर म यहाँ आइसकेँ। त्यही भएर तपाईँलाई मैले सजेस्ट दिने अब यही भिडियोको थ्रुबाट हो होइन। तपाईँले अब मबाट केही सिक्नुहुन्छ होइन, त्यही भएर म भिडियोहरू बनाउँछु तपाईँहरूको लागि है। अनि अहिले चाहिँ एकदम पिक सिजन हो यो है। समर भनेको एकदमै टुरिस्टहरू आउने हो, टुरिस्टहरू एकदमै आउँछन् अहिले होइन। कहाँ कहाँबाट क्या अब टुरिस्टहरू अब होइन, उनीहरूको देशमा अहिले घाम लाग्दैन, एकदमै चिसो हुन्छ। त्यही भएर उनीहरू घाम ताप्न भए पनि यहाँ होइन, घाम ताप्न आउँछ कि उनीहरू। हामीलाई यस्तो गर्मी भइरहेको छ, उनीहरूलाई चाहिँ घाम नभए नहुने कि अब यस्तो छ। अनि अहिले भ्याकेन्सीहरू पनि धेरै आएको देखाएको छु मैले होइन। मैले तपाईँलाई भनेको म्यान पावरहरूले भ्याकेन्सीहरू राखिरहेछन् क्या टन्नै, सेल्समा होइन, इलेक्ट्रिसिटी ह्यान त्यान के के इलेक्ट्रिक म्यानहरूको, कुकहरूको होइन, बारिस्टाको धेरै आइरहेछ अहिले होइन। तपाईँलाई मैले भन्ने हो अहिले होइन, फटाफट भ्याकेन्सी आइरहेछ। तपाईँले अब गएर बुझ्नु पऱ्यो, आउन मन छ भने त्यहाँ गएर बुझ्नु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो होइन। इन्टरभ्यूमा पास भए त सबै काम आफै भइहाल्छ, अलिकति कुर्नु पऱ्यो तपाईँहरू होइन। अहिले आउने टाइम चाहिँ यही हो साथीहरू। यही हो भन्दाखेरि आइरहेको हुन्छन् क्या अहिले टन्नै मान्छेहरू आइरहेछ होइन, धेरै मान्छेहरू आइरहेछ। मेरो एकजना साथीको नि दिदी अस्ति भर्खरै आउनुभयो बारिस्टामा, त्यही भएर उहाँको पनि 2-3 महिना लाग्यो मजाले। त्यही भएर कुर्नु, ट्राई गर्नु, पेसेन्स राख्नु होइन, इन्टरभ्यू दिनु। त्यही साथीहरू, आजको यो भिडियो चाहिँ अब धेरै जस्तो कुकको बारेमा कुक कुरा भयो होइन, भ्याकेन्सी आउँछ कि आउँदैन, कस्तो छ भनेर। त्यही हो साथीहरू, राम्रो हुन्छ कुकमा, जहाँ पनि राम्रो हुन्छ भन्छु म होइन। आफू स्यालेरी चित्त बुझाएर आउनु होइन, पुग्छ भए आउनु, पुग्दैन भए नआउनु होइन। तपाईँको खुसी हो होइन, तपाईँको पैसा हो। अब तपाईँ आउने नआउने चित्त बुझ्छ बुझ्दैन तपाईँको माथि हो। चित्त बुझ्यो भने आउनु, नभए अरू कन्ट्रीमा ट्राई गर्दा हुन्छ साथीहरू। त्यही हो,